किन दिशातर्फ जाँदैछन् कमरेडहरू? यो बडो महत्त्वपूर्ण संकेत। आदरणीय कमरेडहरू, नेपालको कम्युनिस्ट आन्दोलन अहिले 76 वर्ष पुगेको छ। यो 76 वर्ष पुगेको नेपालको कम्युनिस्ट आन्दोलनको प्रवाह एउटा नदी जस्तै भएर बग्दैछ। तपाईँ हामी गण्डकी क्षेत्रमा छौँ अहिले। गण्डकी नदीबाट नै तपाईँ हाम्रो क्षेत्र बनेको छ। यो गण्डकी नदीमा धेरै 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 यसका ट्रिब्युटरीहरू छन्, थुप्रै खोला नालाहरू छन्। माथि हिमालदेखि अनेकन खोलाहरू एक आपसमा मिसिँदै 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 नारायणी नदी भएर बग्छ। त्यसरी नै आज नेपाल कम्युनिस्ट पार्टी विभिन्न कारणले हाम्रो नेतृत्वभित्रै रहेका कमजोरीहरू, प्रतिक्रियावादीहरूका षड्यन्त्रहरू, साम्राज्यवादीहरूका षड्यन्त्रहरू, यी तीनटा कारणले गर्दा कम्युनिस्ट आन्दोलन विभिन्न कालखण्डमा विभाजित भयो। तर त्यो विभाजित भएको पार्टीलाई अहिले हामीहरू फेरि एउटा नयाँ परिप्रेक्ष्यमा एकताबद्ध बनाउँदै अगाडि बढ्दैछौँ। सारा समूहहरू एकताबद्ध हुँदैछौँ। 16वटा समूहहरू अहिलेसम्म हामीले एकताबद्ध गरिसकेका छौँ। अब नेकपा एमाले बाँकी छ। नेकपा एमालेका साथीहरूलाई पनि म भन्न चाहन्छु, यही समूह नै तपाईँहरूको पनि पार्टी हो। यदि तपाईँहरू वैज्ञानिक समाजवाद स्थापना गर्ने हो, यो देशबाट साम्राज्यवादलाई उच्छेद गर्ने हो र यो देशका जनताको आमूल परिवर्तन गरेर जनतालाई समाजवादमा पुर्याउने हो भने तपाईँहरूले अब त्यो बहुदलीय जनवादको बाटो होइन, अब वैज्ञानिक समाजवादको बाटोबाट मात्रै यो देशमा समाजवाद स्थापना गर्न सकिन्छ। त्यसकारणले सोच्नुहोस्, तपाईँहरू महाधिवेशन गर्दै हुनुहुन्छ, महाधिवेशन गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? अब केही दिनमा हामी देख्ने नै छौँ। त्यसो हुनाले अब हाम्रो देशमा यो एउटा नदीको रूपमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुको विकल्प छैन। त्यसैले हामीहरू यो सन्देश सभाबाट आज के भन्न चाहिरहेका छौँ भन्दाखेरि, नेपालको कम्युनिस्ट आन्दोलनमा आएको विखराटको कारणले, विखण्डनको कारणले, विभाजनको कारणले हाम्रो देशमा प्रतिक्रियावादीहरू हाबी हुँदै गए, साम्राज्यवादीहरू हाबी हुँदै गए। त्यही सिलसिलामा हाम्रो देशका जेनजी भाइ बहिनीहरू विद्रोहमा उत्रिनुपर्ने एउटा बाध्यता भयो। के कारणले त्यो जेनजी आन्दोलन भयो? यसका दुईटै कारणहरू छन् कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू। एउटा आन्तरिक कारण छ, एउटा बाह्य कारण छ। आन्तरिक कारण भनेको हामीले 62-63 को क्रान्ति गर्यौँ, संविधान सभाबाट संविधान बनायौँ। पहिलो संविधान सभा पछाडि हामीले पहिलो निर्वाचनबाट 2/3 बहुमत पनि ल्यायौँ। तर यो देशमा गर्नुपर्ने कुरा के थियो? हामीले भूमि सुधार गर्नुपर्ने थियो। यो देशका मजदुरहरूको निम्ति, यो देशका भूमिहीन किसानको निम्ति, यो देशका श्रमजीवी सम्पूर्ण जनताको निम्ति, निम्न मध्यम किसान र हाम्रो देशको निम्न पुँजीपति वर्गको निम्ति हामीले भूमि सुधार र अरू धेरै कामहरू गर्नुपर्ने थियो।